दार्जिलिङ प्रेस गिल्डको द्वैवार्षिक सभा हिजो भव्य रूपमा सम्पन्न भएको छ। सभामा सदस्यहरूको मतदानमार्फत नयाँ कार्यकारी समिति चयन गरिएको छ। निर्वाचित पदाधिकारीहरूमा अध्यक्ष दीप गजमेर, सचिव बिनय शंकर, कोषाध्यक्ष सुनिल शंकर चयन भएका छन्। निर्वाचन प्रक्रियालाई निष्पक्ष बनाउन देवेन्द्र छेत्री, रूपेन्द्र प्रधान र सुरज शर्माले चुनाव पर्यवेक्षकको रूपमा भूमिका निर्वाह गरेका थिए।
अच्छा, आजको प्रेसिडेन्ट होइन, वर्किङ प्रेसिडेन्ट सञ्जय सरलाई यहाँनिर यो ब्यालेट खोलिदिनु भन्ने म रिक्वेस्ट गर्दैछु।
प्रेसिडेन्टमा भोट पाउनुभएको छ दीप गजमेरज्यूले, अनि सेक्रेटरीमा पाउनुभएको छ बिनय शंकरज्यू, अनि ट्रेजररमा पाउनुभएको छ सुनिल शंकरज्यूले।
एनुअल जेनरल मिटिङ भनौँ र इलेक्सन पनि भनौँ दार्जिलिङ प्रेस गिल्डको है। र हाम्रो इलेक्सन आज राम्रो प्रकारले नै भयो है। सबैले आफ्नो भागीदारी दिनुभयो, सबैलाई धन्यवाद दिन्छु। र जसले हामीलाई भोट दिनुभयो, तपाईँहरूले आशा, तपाईँहरूले भरोसा गर्नुभयो हामीमाथि कि हामीले केही गर्छौँ भनेर।
चुनावमा है हजुरहरूले जति पनि मेम्बरहरूले मलाई भरोसा गरेर भोट दिएर जिताउनु भयो है, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो त एउटा पोर्टफोलियो मात्रै हो, एउटा पोस्ट मात्रै हो, काम हामी सबै मिलेर नै गर्नुपर्छ। र हुन त दार्जिलिङ प्रेस गिल्डमा त्यस्तो ठुलो काम गर्नुपर्ने भन्ने केही छैन, तर पनि जति पनि गर्नुपर्ने कामहरू छ त्यो अवश्य नै तपाईँहरूको सहयोग सहायता लिएर नै गर्नेछु। र यो कामहरू गर्नुमा हजुरहरू सबै मेम्बरको सहयोगको पनि आशा राख्दछु। धेरै धेरै धन्यवाद।
सभाको शुभारम्भ वरिष्ठ पत्रकार सञ्जय विश्वासको अस्थायी सभापतित्वमा दीप प्रज्वलन तथा गिल्डको एन्थमबाट गरिएको थियो। यसरी नै निवर्तमान कोषाध्यक्ष मोहन लामा तथा सह कोषाध्यक्ष सुनिल शंकरले वार्षिक आर्थिक प्रतिवेदन प्रस्तुत गरे। निवर्तमान अध्यक्ष दीप गजमेर र सचिव आदित्य रायले 2 वर्षको कार्यकाल प्रतिवेदन साझा गरे।
हामी बोल्छौँ जागरण र होसमा, अघि बढ्छौँ चेतना र जोसमा। हामी बोल्छौँ जागरण र होसमा, अघि बढ्छौँ चेतना र जोसमा। कलम छ साथमा, निर्भय छ दिल, कलम छ साथमा, निर्भय छ दिल। हामी हौ दार्जिलिङ प्रेस गिल्ड, हामी हौ दार्जिलिङ प्रेस गिल्ड। स्वतन्त्र सोच छ समाजलाई बोक्ने, अन्याय शोषण र दमनलाई रोक्ने। स्वतन्त्र सोच छ समाजलाई बोक्ने, अन्याय शोषण र दमनलाई रोक्ने। बाटो हौ जहाँ उक्लिन्छन् आवाजको ढिल, आवाजको ढिल। हामी हौ दार्जिलिङ प्रेस गिल्ड, हामी हौ दार्जिलिङ प्रेस गिल्ड। हामी
दार्जिलिङ प्रेस गिल्ड हाम्रो लागि एउटा गौरवको स्थान हो। दार्जिलिङको हृदय स्थानमा यो प्रेस गिल्ड छ, जो पनि आउन सक्छ, जो पनि भेट्न सक्छ र यति सजिलो भएको छ कि टाढो टाढो कुद्नु परेन। र यो प्रेस गिल्डलाई यति लामो सङ्घर्ष गरेर आज 3 दशक बाद यो क्लब चलिराखेको छ र मेरो आशा हाम्रो अरू जो यङ जेनेरेसन छ तिनीहरू आएर यसलाई अझै शक्तिशाली गर्छ। अब सुरज शर्माहरू एक समय थियो, हाम्रो अब रिपोर्टर पत्रकारहरू थियो, तिनीहरूको कन्ट्रिब्युसन छ। अहिले म सुन्यो रबिन राईको वक्तव्य, मोहन लामाको वक्तव्य, तपाईँको हाम्रो रबिन राई त भनिहालेँ मैले, हाम्रो अब सब छ त्यहाँ, बिनय शंकर, धनराज, त्यो शरण, त्यो यो चाहिँ जुन वक्तव्य राख्नुभयो त्यो एकदम महत्त्वपूर्ण छ र सबै एउटै कुरा छ कि हाम्रो यो प्रेस गिल्डलाई अझै शक्तिशाली बनाउनु छ, यसलाई साथ दिनुपर्छ र क्लबमा आउनुपर्छ। म त बजारमा आए पनि डेली आउँछु, एकखेप भेटेर जान्छु। त्यो कसले भन्नु छैन सन्जय दा आउँदैन। र त्यसरी जो आउँछ एकपल्ट आऊ, क्लबका मान्छेहरूसँग भेटघाट गरौँ। अब आयो चोक बजार घुमेर उताबाट चाहिँ नजाइदियो, कोहीबाट आउनुपर्छ। र हाम्रो जो पत्रकारहरू छन् तिनीहरू काम गरिरहेको छ र अहिले त एकदम कठिनाइ समय छ, आज त्यसको भरोसा छैन। त्यो पत्रकारिता अहिले जो हामी इन्जोय गरेको एक टाइम होइन सुरज, त्यो समय जमाना गयो र प्रिन्ट मिडियाको पनि भरोसा छैन, इलेक्ट्रोनिक मिडियाको पनि भरोसा छैन। त्यसले गर्दा यो बिचमा हामीलाई लडेर बाँच्नुपर्छ।
नेक्स्ट अब कहिले हुन्छ? 2 वर्ष है, 2 वर्षमा फेरि भेटौँला। यो प्रकारले त्यो बिचमा भयो भने हाम्रो हुनसक्छ, हाम्रो एक वर्षमा जुन चाहिँ हाम्रो एजिएम हुन्छ, एजिएम त हाम्रो त हुनैपर्छ, इलेक्सनको 2 वर्षमा, एजिएम त प्रत्येक वर्ष हुन्छ। त्यो हुनसक्छ बिचमा हामीले फाउन्डेसन डे त छँदैछ होइन, बिचमा हाम्रो एउटा हामीले हेर्दैछौँ, गर्दैछौँ होइन, हाम्रो गर्दैछौँ, एउटा गर्दैछौँ र त्यो कुरा भयो भने चाँडै तपाईँहरूलाई हामीले वाट्सएप मार्फत तपाईँहरूलाई ग्रुपमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ है। त्यति भन्दाखेरि आज फेरि पनि सबैलाई धन्यवाद दिँदाखेरि मेरो यो सानो वक्तव्य यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
वर्ष अवधिको मेरो प्रतिवेदन त भन्दिनँ, केही अनुभवहरू राख्न गइरहेको छु। सर्वप्रथम त सम्पूर्ण सदस्यवर्गलाई दार्जिलिङ प्रेस गिल्डको यति प्रतिष्ठित हाम्रा सम्पूर्ण भेगले नै बौद्धिक रूपमा हेरिरहेको हाम्रो दार्जिलिङ प्रेस गिल्ड सबैको एउटा सहाराको रूपमा, एउटा के भन्ने आशाको रूपमा हेरिरहेको दार्जिलिङ प्रेस गिल्डको सचिवको रूपमा मलाई यहाँ तपाईँहरूले समर्थन जनाएर राखिदिनु भयो यो 2 वर्षको निम्ति। यसको निम्ति म सम्पूर्ण सदस्यवर्गलाई आन्तरिक हृदयबाट आभार, कृतज्ञता प्रकट गर्न चाहन्छु, किनभने यस्ता प्रतिष्ठित संस्थाको सचिवको रूपमा कार्य गर्नु पाउँदा मैले आफूले नै धेरै नै गर्व अनुभव गरिरहेको छु। यसको निम्ति सम्पूर्ण सदस्यहरूलाई हार्दिक आभार प्रकट गर्दछु। त अब अगाडि बढ्दाखेरि यो 2 वर्षको कार्यकाल कस्तो रह्यो भन्दाखेरि यो 2 वर्षको कार्यकालमा मैले धेरै रमाइलो अनुभव गरेँ, साथै अनौठो पनि अनुभव भएको छ। कस्तो रमाइलो भन्दाखेरि, रमाइलो भन्दा शब्द पनि अलिक एउटा एक प्रकारको गर्वान्वित तुल्याउने होइन, र रौनकता छाएको अनुभव गरेँ। कस्तो भन्दाखेरि दार्जिलिङ प्रेस गिल्डलाई जसरी हाम्रा समाजले हेरिरहेको छ होइन, यस्तो प्रतिष्ठित बौद्धिक संस्थाको रूपमा सबैले हेर्छ, यस्ता बौद्धिक संस्थाको प्रतिनिधित्व गरेर धेरै ठाउँमा जान होइन, धेरै कार्य गर्न आफूलाई नै धेरै नै गर्व अनुभव भयो। अनि साथैमा यस संस्थाको निम्ति कतिवटा कुराहरू राख्न, कतिवटा निर्णय लिनु पाउँदाखेरि मैले आफूलाई नै धेरै नै गर्वान्वित अनुभव गरेँ, महसुस गरेँ, आफूलाई एकदमै सुखी खुसी अनुभव गरेँ। अनि यो त छँदैछ, तर यस सँगसँगै अनौठो पनि अनुभव भयो। अनौठो कति बेला अनुभव भयो भन्दाखेरि हाम्रै दार्जिलिङ प्रेस गिल्डको नै कतिवटा कार्यक्रम हामीले गर्दाखेरि होइन, कतिवटा कुराहरू राख्दाखेरि, कतिवटा कुरै सोद्धाखेरि, कतिवटा कार्य गर्नु खोज्दा, कतिवटा सल्लाह सुझावकै कार्यक्रमहरू गर्दाखेरि हाम्रै सदस्यहरूले त्यसमा कुनै आफ्नो जिज्ञासा नदेखाएको होइन, उहाँहरूले कुनै त्यसको केही त्यसलाई अब अगाडि लिएर नआउनु भएको, उहाँले केही त्यसमा जिज्ञासा नै नराखेको देख्दाखेरि पनि अलिकति अनौठो लाग्थ्यो हाम्रै सदस्यहरूलाई देख्दा। किनभने कोही बेला त अब हामीले प्रोग्राम गऱ्यौँ, दार्जिलिङ प्रेस गिल्डले होइन कतिवटा प्रोग्राम गर्दाखेरि प्रोग्राम सक्सेस हुन्छ भन्ने हामीलाई त्यसको टेन्सन रहँदैन थियो, होइन रहेन, प्रोग्राम सक्सेस हुन्छ त्यसको टेन्सन रहँदैन थियो। तर कति बेला कस्तो टेन्सन रहन्थ्यो भन्दा ला सदस्य पो आइपुग्छ कि पुग्दैन, होइन हाम्रो यति 45-50 जना सदस्य आइपुग्छ कि पुग्दैन भन्ने चाहिँ त्यो अनौठो त्यो टेन्सन चाहिँ रहन्थ्यो क्या। जब कस्तो भन्दाखेरि
यस अवसरमा गिल्डका संस्थापक सदस्य एवं वरिष्ठ पत्रकार सञ्जय विश्वासलाई पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै खदा अर्पण तथा प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। यसरी नै निर्वर्तमान कार्यकारी सदस्यहरूलाई पनि कार्यकाल अवधिको योगदानको मूल्याङ्कन गर्दै सम्मान प्रदान गरिएको थियो।
त्यहाँदेखि अन्त्यमा र सर्वप्रथम हामी हाम्रा यस समितिका उपाध्यक्ष हुनुहुन्थ्यो श्री रञ्जित राईज्यू, उहाँलाई यस कार्यकारीमा सहयोग पुर्याइदिनु होला।
सभामा सहभागी पत्रकारहरूले संस्थाको भावी दिशा तथा पत्रकारिताको वर्तमान अवस्थाबारे आआफ्ना विचार व्यक्त गरेका थिए।
उहाँलाई उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई सहयोग पुर्याउनु भयो। उहाँ अर्कै सदस्य श्री दीप शङ्कर लामाज्यू, उहाँलाई पनि हामी र सबैजनाले जोरदार थप्पड मारेर उहाँहरूलाई बधाई दिनुहोला। धन्यवाद। यसै गरी हाम्रा यस समितिका सहसचिव हुनुहुन्थ्यो श्री किरण छेत्रीज्यू, उहाँलाई पनि हार्दिक आभार प्रकट गर्दछु। यसै गरी हाम्रा कोषाध्यक्षज्यू हुनुहुन्छ श्री मोहन लामाज्यू। मोहन लामाज्यूले पनि निरन्तर आफ्नो त्यस्तो व्यस्त समयमा पनि यसरी नयाँ आएर उहाँले संयम बसेर सहयोग राखेर हामीलाई सुझाव दिनुहुन्थ्यो, त्यो अनुसार हामी कार्य गरेर अगाडि बढ्न सक्यौँ। उहाँलाई पनि धन्यवाद प्रकट गर्दछौँ। यसै गरी हाम्रा आजका उद्घोषिका, साथै उहाँ चुपचाप बसेर काम गर्नुहुन्छ, तर उहाँले कम्प्लेन गरिरहनु, अरूले गर्दाखेरि मलाई पनि सुन्नु पर्छ, किन मन दुखाउनुहुन्छ, र पनि हुनुहुन्छ हाम्रा सविता दिदी, उहाँलाई पनि यस कार्यलाई सुचारू ढङ्गमा अगाडि बढाइदिनु भएकोमा धन्यवाद।
र लागेको कुराहरूलाई अगाडि राख्ने चेष्टा मात्रै गर्नु, अन्यथा नलिनु होला है, किनभने भुक्ताभोगी हौँ हामी। यहाँ हामीले यसरी बोल्नुपर्छ। आजको दिनमा यति भेट भएको सदस्य बिचमा हामीले यो विचारहरूलाई आदान प्रदान गरेन भने हामी अझै साँगुरिँदै जान्छौँ, खुम्चिँदै जान्छौँ, तल तल हुँदै जान्छौँ। विनय दाले कति कतिवटा जग्गामा तपाईँहरूलाई दिनुभएको कुराको त्यसको फेद फेद फेदमा म तपाईँहरूलाई जोड्दै जान्छु है। उहाँले भन्नुभयो आजको दिनमा पत्रकारिता गरेर जीविका टार्नु पनि साह्रो छ र बाँच्नु पनि साह्रो छ। प्रत्येक सदस्यलाई हाम्रो प्रेस गिल्डले पहिले भनेको छौँ कि जो इस्टाब्लिस सदस्यलाई मात्रै हामीले सदस्यता राखेका छौँ, जो सोसियल मिडिया मात्रै चलाउँछ उनीहरूलाई सदस्यता राखेका छैनौँ। कारण यही हो, तपाईँहरूले दिल्ली जन्तर मन्तरको घटना हेर्नुहुँदैछ, राजनीतिक पार्टीको चटुकारिता गर्ने पत्रकारहरूको हालत के भयो स्टुडेन्ट आन्दोलनले, त्यस्तो हालत दार्जिलिङमा पनि आउँछ आउँदैन भन्ने चाहिँ तपाईँहरूले नसोच्नुहोस्। आजको दिनमा तपाईँहरूले नेताहरूले पत्रकारहरूसँग बोलेको व्यवहार देखिरहनु भएको छ। कालिम्पोङ, खरसाङ, दार्जिलिङ है, सिलगढीतिर जुन प्रकारले पत्रकारहरूलाई डोमिनेट गरेर बोल्दैछ नि, त्यो उनीहरूको अहम हो, हाम्रो कमजोरी हो। हाम्रोमा त्यो क्षमता नभएको उनीहरूसँग फाइट गर्नु सक्ने है, यो भयो। र यो त पत्रकारितामा आएको सङ्कट। अब हामीले प्रेस गिल्डकै स्थिति।
निम्ति के गरिदिए के गरिदिएनन् भन्ने हिसाब उहाँले नलगाउन्। किनभने यस्तै मैले मेरो अनुभवमा मैले एउटा के भने, नेपाली पत्रकारितामा हाम्रो सुनचरी थियो, सुनचरी पत्रकारिता डाक्टर कुमार प्रधान, उहाँलाई हामीले नेपाली पत्रकारिताको अब यो वर्तमानमा हामीले उहाँलाई सम्झिन्थ्यौँ। तर उहाँले सुनचरी सहित आफै पनि बेचिएर उहाँ बिक्री हुनुभयो। त्यो भएपछि हामी कस्तो लाचार भयौँ, नेपाली पत्रकारितालाई कहाँसम्म चाहिँ अवस्थामा पुर्यायो अन्य समुदायले।
त्यो कुरोहरू पनि छ। र हामीले चाहिँ नकारात्मक नसोचिहालौँ। यहाँ बसेपछि, यहाँ जिम्मा लिएपछि अलिकति दह्रो प्रकारले गरौँ। अनुपस्थितिको कुरा भिन्दै हो, आर्थिकको कुरा भिन्दै हो, तर यहाँ बसिन्जेल चाहिँ अलिक बलियो प्रकारले काम गरौँ। जस्तै अब मैले मेरो अलिकति समय राख्नै पर्छ। मेरो समयमा मैले केही, अब तपाईँहरूले पनि सोच्नुहुन्छ मैले पनि केही गर्छु भनेर सोचेको थिएँ, तर मेरो समयमा अन्तर्कलह भयो क्या, गृहयुद्ध भयो। त्यो चाहिँ तपाईँहरूले स्वीकार्नुपर्छ।
गरी दुई तिनवटा कुरा चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो। त्यो के भन्दाखेरि चाहिँ म पर्सनल आफ्नो हिसाबमा तपाईँहरूलाई भन्दैछु, एक्सपिरियन्स कुरा गर्दैछु। जब प्रेस गिल्डमा म पनि यहाँनिर सधैँभरि बस्थेँ होइन, त्यति बेला मलाई पनि त्यस्तै लाग्थ्यो कि बाहिरबाट अब मिटिङमा बोलाउँदा पनि आउँदैन, यस्तो आउँदा पनि आउँदैन भनेर गुनासो हुन्थ्यो। तर जब म प्रेस क्लब छोडेर अहिले म तल छु, त्यहाँ पुगिसकेपछि चाहिँ हामी किन आउँदैन रहेछौँ भन्ने कुरा चाहिँ मलाई तपाईँहरू सबैको कुरा, हामी टाढोमा भएको मान्छेको हाम्रो उयो चाहिँ मलाई अहिले अनुभव हुँदैछ। अनि अर्को कुरा चाहिँ यहाँनिर मलाई के लाग्यो भन्दाखेरि, जसमा कि हाम्रो मोहन दाजु भयो, हाम्रो दिप दाजु, हाम्रो आदित्य दाजुहरू, उहाँहरूले एक्जिक्युटिभ बडीमा पनि नबस्ने गरी उहाँहरू भन्नु हुँदैछ। सायद यो उहाँहरूको एउटा उदासीनता हो, फ्रस्ट्रेसन पनि हुनसक्छ। तर अब दार्जिलिङभित्रकै जो चाहिँ तपाईँहरू 24 घन्टा यहीँ हुनुहुन्छ, तपाईँहरूले नै प्रेस गिल्ड बनाउनु भएको, हामी त पछिबाट एट्याच भएको हो नि त होइन। अनि दार्जिलिङ प्रेस गिल्डको यदि रेपुटेसन छ भने, दार्जिलिङ प्रेस गिल्डलाई कसैले अहिले औल्याउनु सक्दैन भने त्यो हामीले गर्दा होइन, यो तपाईँहरूले बनाउनु भएको, तपाईँहरू जो अनुहार हुनुहुन्छ, हाम्रो अगाडि यहाँ बसिरहेको छ हाम्रो आशिष दाजु हुनुहुन्थ्यो अघि, हाम्रो सञ्जय विश्वास दाजु, दिप दाजु, यस्तै हाम्रो जाफर दाजुहरू, उहाँहरूको कारणले गर्दाखेरि हो। किनभने उहाँहरू हाम्रोमा चाहिँ यो पत्रकारिता, दार्जिलिङमा पत्रकारिताको जरा गाडेर बस्ने तपाईँहरू हुनुहुन्छ र नै हामी यहाँनिर छौँ। र तपाईँहरूले नै त्यो प्रकारको कुरा गर्नुभयो भने चाहिँ प्रेस गिल्ड साँच्चै नै भोलिको दिनमा त्यो हामीले त्यो जमिनको त कुरा छोड, यो प्रेस गिल्ड पनि हाम्रो हुन्छ कि हुँदैन भोलिको दिनमा, अवस्था त्यस्तो रहन्छ। अब मलाई पनि प्रेसिडेन्ट बस्नु मन लाग्छ नि, सेक्रेटरी बस्नु मलाई पनि मन लाग्छ, हाम्रो रिमल दाजुलाई मन लाग्ला, हाम्रो समीर साथीलाई मन लाग्छ, तर हामी धेरै टाढो छौँ अनि हामी त्यो जिम्मेवारीलाई हामी निर्वाह गर्नु सक्दैनौँ। त्यही कारण त हामी तपाईँहरूलाई यहाँनिर दार्जिलिङमा तपाईँहरू बस्नुहुन्छ, तपाईँहरू भरोसा लाग्दो हुनुहुन्छ भनेर हामी तपाईँहरूलाई यहाँनिर छनौट गरिरहेको छौँ। र हामीलाई कुनै गुनासो पनि छैन। वास्तवमा भन्नु हो भने तपाईँहरूले जुन प्रकारले गरिरहनु भएको छ, राम्रै प्रकारले गरिरहनु भएको छ। र हामीलाई यो जुन पत्रकारिताको फिल्डमा दार्जिलिङ प्रेस गिल्डको अघि अब जमिनको कुरा आउँदै थियो, म जमिनको कुरामा भन्छु, मलाई पनि लागेको, सायद सबैलाई लागेको त्यो जमिन छोड्नु हुँदैन भन्ने हाम्रो चाहिँ विचार हो। किनभने मलाई जहाँसम्म मलाई थाहा छ, पहिला यो दार्जिलिङ प्रेस गिल्डलाई आउनुभन्दा अगाडि दार्जिलिङ प्रेस क्लब भनेर पनि यो जमिनको विषयमा कुराकानी भएको हो जस्तो लाग्छ, योमा अथवा एमपी फन्डमा केमा। अहिले त थुप्रै छ नि त, दार्जिलिङमा पनि प्रेस क्लबहरू धेरै छ। अनि हामीले छोडेको जमिन कसै अर्को क्लबले चाहिँ फेरि उहाँहरूले आफ्नो प्रकारले गरेर त्यो गर्यो भने त हाम्रो त शिरै ढलेको जस्तो हुन्छ नि त। यो हाम्रो लागि भोलिको दिनमा त्यसलाई स्याहार्नु सकौँला नसकौँला एक ठाउँमा छ, तर अब हाम्रो निम्ति हामीलाई इज्जत गरेर, हामीले सम्मान गरेर हामीले पाएको कुरा चाहिँ नयाँ कमिटीले यसलाई अघि बढाओस्।
लोकतान्त्रिक पद्धति अनुसार सम्पन्न निर्वाचनको आधिकारिक घोषणा वरिष्ठ पत्रकार सञ्जय विश्वासले गरेका थिए भने सभाको अन्त्यमा नवनिर्वाचित कार्यकारी समितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरिएको थियो। सम्पूर्ण सभाको सञ्चालन पत्रकार सविता थापा संकल्पले गरेकी थिइन्। कार्यक्रममा गिल्डसँग आबद्ध पत्रकारहरूको व्यापक उपस्थिति रहेको थियो।
हाम्रो प्रेस गिल्डको सभापति, सेक्रेटरी एवं ट्रेजरर यो क्लबलाई अझै बलियो बनाउँछ। जो छुटेको छ, जो आएको छैन, तिनीहरूलाई काम समातेर ल्याउनुपर्छ। किन आएको छैन त्यो पनि एउटा जिम्मेवारी बुझाउनुपर्छ। र क्लबको चारैतिर जो पोसाक पोसाक छँदैछ र यसलाई अझै राम्रो गर्छु। र म आजको यो कार्यक्रम यहाँ समाप्त घोषणा गर्दैछु।
रेनाउन्ड गभर्नमेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ।
इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।